गरियोस्। हरेक महिना सदनलाई के कति प्रगति भयो यो अपडेट दिनुस् भनेर मैले उपदफा थप गरेको छु। यो किन चाहियो भन्दाखेरि मान्य मन्त्रीज्यूले 22वटा मैले सहकारी के समस्याग्रस्त गराइसके भन्नुभयो। बागमती प्रदेशमा 3टा र कोशीमा एउटा त बिर्सिनु पनि भयो। तपाईँले सहकारी बचतकर्ता सहकारी पीडितहरूसँग एउटा सम्झौता गर्नुभएको थियो, म एकद्वार प्रणालीबाट यो गर्छु भनेर। कोही बचतकर्तालाई तिमी कोशीको यो सदरमुकाम जाऊ, त्यसपछि कसैलाई यो बागमतीको हेटौँडा जाऊ, त्यसपछि सङ्घमा के हो, यो कुरा त तपाईँको मकै पोल्ने दिदीले बुझ्नुहुन्न। मैले यो तपाईँको रेटमा जाने हो भने 16 वर्ष लाग्छ, 2.75 खर्ब अड्केको छ। तर यो तथ्याङ्क पनि म मान्य सूर्यजीलाई देखिरहेको छु, प्रतिवेदनमा स्पष्ट छ, तथ्याङ्क नै छैन, पुगेको छैन। कसरी गर्ने यस्तो तालले त यो जसरी सहकारीहरूले बचतकर्ताहरूलाई एकदम पुलपुल्याएर होइन 1 लाख राख्यो भने एउटा सुनको सिक्का दिन्छु भने जस्तै भएन। यो त जनतासँग पटक पटक बाचा गर्ने पुरा नगर्ने भयो। उहाँहरूले हरेक महिना शुक्रबार 3 बजे हामी बसौँ भनेर त्यो पनि सरकारले अग्री गरेको, त्यो पनि गरेका छैनौँ क्या हामीले। त्यसैले मेरो मूल संशोधन दफा थप गरेर सहकारी बचतकर्ताहरूसँग यो आमरण अनसन बसेका बुढाबुढी मान्छेहरू खुट्टा दुखाउँदै र्याली आएका उहाँहरूसँग चाहिँ नि गरेको सम्झौताहरू कार्यान्वयन गर्नुहोस्, यो दफा थप गरेको छु। यो प्राधिकरण स्वायत्त छैन। प्राधिकरण स्वायत्त, राष्ट्र ब्याङ्क किन स्वायत्त छ? बैङ्कको लाइसेन्स खारेज गर्न सक्छ, बैङ्कलाई फाइन गराउन सक्छ, मर्ज गर भनेर भन्न सक्छ, तर यो प्राधिकरण स्वायत्त छैन। यो स्वायत्त हुनको लागि त यसले लाइसेन्स खारेज गर्न सक्नु पर्यो, फाइन तिराउन सक्नु पर्यो, भएन भनेर भन्न सक्नु पर्यो। यो केही पनि छैन, यो प्राधिकरण स्वायत्तै छैन। त्यसकारण यो प्राधिकरण स्वायत्त गर्नको लागि लाइसेन्स खारेजीको व्यवस्थाहरू पनि राख्ने र ऋण उसुलीको लागि अहिले मन्त्रीजीको ध्यानाकर्षण मैले के गराउन चाहेँ भने सहकारीहरूले अहिले ल्यान्ड ब्रोकरको रूपमा काम गरिरहेछ, आफूले फिर्ता गर्न नसक्ने जग्गा बेच्ने एउटा मान्छेको जग्गा लिने, त्यसपछि त्यसको भ्यालुएसन बढाइदिने, बचतकर्ताहरूलाई यसको 200% मूल्यमा राखेर अझ पैसा थप अनि त्यो बराबर हुन्छ, फच्या हुन्छ भनेर गरिरहेछ। त्यस्तो गर्न दिने हो र हामीले सहकारीहरूलाई? त्यो त सहकारीको काम होइन नि, जग्गा दलालीको काम। भ्यालुएसनमा गडबडी भइरहेछ मन्त्रीज्यू, भ्यालुएसनमा एकदम गडबडी भइरहेछ। त्यसको खोइ त यो मैले भने नि सहकारीहरूले जसरी एकदम सोझा साझा नागरिकलाई यहाँ आऊ ऋण के भन्छ इन्ट्रेस्ट बढी तिर्छु भनेर फकाए, हामीले यो अध्यादेश र प्रतिस्थापन विधेयकबाट त्यही गरिरहेका छौँ, त्यो नगरौँ। साँच्चै एकदम वेदना धेरै भइसक्यो। त्यसकारण मैले सहकारी बचतकर्ताहरूसँग गरेको सम्झौता तपाईँले कार्यान्वयन गर्नुपर्छ, यो विधेयकमा राखेर जानुपर्छ भनेर मैले संशोधन राखेको छु। त्यसपछि यो जुन सङ्गठित हुनलाई गाह्रो बनाइएको छ, अहिले सबभन्दा धेरै समस्या भनेको त ऋण तथा बचत सहकारीमा हो नि, सानो प्रडक्सनसँग युनिट त्यसमा त समस्या छैन। भनेपछि यो प्रतिशतको कुरा कहाँबाट आयो? 25 जना पहिला जे थियो त्यही गरौँ भनेर मैले संशोधन पनि राखेको छु, यो स्वीकार गरिदिनु होला। त्यसपछि अर्को अहिले समस्या बचतकर्ताहरूलाई के भइरहेछ, एउटा फर्म फिल गरेर आऊ भन्छ, बुढाबुढी मान्छेले फर्म फिल गर्न जाँदैन मन्त्रीज्यू, अनि त्यो साइबरलाई 500 रुपियाँ दिएर फर्म फिल गराउनु परिरहेछ। 500 रुपियाँ दिएर फर्म फिल गराएर त्यो सही छ कि छैन त्यो पनि पछि थाहा पाउँछ उहाँहरूले, त्यो मलाई सेयरकोमा राख्दा हो कि बचतकोमा राख्दा हो भनेर। यस्तो अवस्थामा हाम्रा नागरिकहरू छन्, उहाँहरूको लागि यो सदनले काम गर्ने हो, मान्य मन्त्रीज्यूले काम गर्ने हो, तर जनतालाई गरिदिन्छु गरिदिन्छु भनेर भ्रममा तपाईँले राख्नुभएको छ। भएको कानुनहरू कार्यान्वयन नगर्ने, तपाईँले कर्मचारी थप्छु भनेर पनि सही गर्नु भएको छ, थप्नु भएको छैन। तपाईँले प्रहरीहरूको सेपरेट युनिट बनाउँछु भनेर तपाईँले सही गर्नु भएको छ, त्यो तपाईँले गर्नु भएको छैन।
के सरकारले सहकारी संस्थानलाई नियमन गर्ने नाममा नियन्त्रण गर्न खोजेको हो त?
एकद्वार प्रणाली बनाउनु।
माननीय सूर्य थापाज्यूले अघि बोलेर जानुभयो, प्रतिवेदन त्यो बेला बनाइएको र त्यो समिति चाहिँ एकजना नयाँ राजनीतिज्ञ वा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको राजनीतिक चरित्र र उहाँलाई व्यवधानको लागि मात्र त्यो प्रतिवेदन बनाइथ्यो र अहिले चाहिँ आवश्यकता अर्कै महसुस हुन थाल्यो तपाईँहरूलाई कि नैतिकताको प्रश्न छ।
भनिन्छ नि, जहाँ आशा हुन्छ त्यहाँ धूर्तहरूको लागि अवसर पनि हुने रहेछ।
सम्मानीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा म खालि कुर्सीहरूसँग कुरा गरिरहेको छु कि जस्तो लाग्छ। जति पनि उपस्थित सांसदज्यू हुनुहुन्छ, धन्यवाद।
असली सहकारी ठगहरू सरकारको स्पष्ट संरक्षणमा परे अनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने, भ्रष्टाचारका बारेमा निरन्तर खबरदारी गर्ने, लोकतन्त्रमा, यही गणतान्त्रिक लोकतन्त्रमा फुलेका फुलहरूलाई चाहिँ सरकारले नै प्रतिशोध साध्ने एउटा राम्रो अस्त्र बनायो सहकारीको मुद्दालाई।
जनतासँग पटक पटक बाचा गर्ने पुरा नगर्ने भयो। आमरण अनसन बसेका बुढाबुढी मान्छेहरू खुट्टा दुखाउँदै र्याली आएका उहाँहरूसँग चाहिँ नि गरेको सम्झौताहरू कार्यान्वयन गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी हुँदै गर्दा यो नेपालमा सहकारीको इतिहास लगभग 68 वर्ष पुरानो भयो र यो इतिहासदेखि यहाँसम्म आएर हेर्दै गर्दाखेरि हामीले यो कानुन पहिला नै बनाइसक्नुपर्ने, यस्तो नियमन निकायहरू स्पष्ट रूपमा पहिला नै भइसक्नुपर्ने हो। तर अहिले आएर पनि हेर्दै गर्दा हामी नियमन गर्न खोज्दैछौँ कि नियन्त्रण गर्न खोज्दैछौँ, बचतको मूल्यको अधिकतम सदुपयोग गर्न खोजिराखेको छौँ वा त्यसलाई अल्झाउन खोजिराखेको छौँ, बचतकर्ताको बचत रकम फिर्ता गर्न खोजिराखेको छौँ, न्याय दिन खोजिराखेको छौँ कि छैनौँ, यो कुराहरू प्रश्न यथावत छ। यसमा अर्को प्रश्न, थप प्रश्नहरू, के सरकारले सहकारी संस्थानलाई नियमन गर्ने नाममा नियन्त्रण गर्न खोजेको हो त? सहकारी संस्थाहरूको स्वतन्त्रता गुम्ने पो हो कि? यो विधेयक सहकारी बचाउने कि तिनलाई नष्ट गर्ने? यसमा मैले सबै प्रश्न राख्दै गर्दा 7वटा संशोधन राखेको छु। तर म फेरि पनि अघि जुन केही लगभग 9 महिना अगाडि, 1 वर्ष अगाडि बनाइएको जुन विशेष छानबिन समिति थियो, त्यसको संयोजक माननीय सूर्य थापाज्यूले अघि बोलेर जानुभयो र उहाँले आफैले पनि असन्तुष्टि व्यक्त गरेर जानुभयो कि यो जुन बनेको छ, यो विधेयकले जुन सुझावहरू दिइराखेको छ, जुन परिकल्पनाहरू गरिराखेको छ, त्यो त्यस ताका बनेको छानबिन समितिको प्रतिवेदनमा जुन सुझाव उहाँले 455 पेज नम्बर पनि उल्लेख गर्नुभयो, त्यो अनुसार छैन भनेर। अब त्यो प्रतिवेदन दिने समितिको सभापतिकै असन्तुष्टि छ, उहाँले नै दोग्लापन भन्ने शब्द समेत प्रयोग गरेर जानुभयो र त्यो भएपछि हामीले प्राधिकरणको प्रमुख सरकारद्वारा नियुक्त गरिने प्रावधान राखिएको छ। यसमा फेरि हिजो अस्तिकै शङ्का, आशंका कि राजनीतिक नियुक्ति नपुगेर एउटा पद मात्र थप्न खोज्नु भएको हो कि साँच्चीकै समाधानकै उद्देश्य छ यसमा भनेर प्रतिवेदनको सुझाव पनि मानिरहनु भएको छैन। र त्यो प्रतिवेदन त्यो बेला बनाइएको र त्यो समिति चाहिँ एकजना नयाँ राजनीतिज्ञ वा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको राजनीतिक चरित्र र उहाँलाई व्यवधानको लागि मात्र त्यो प्रतिवेदन बनाइथ्यो र अहिले चाहिँ आवश्यकता अर्कै महसुस हुन थाल्यो तपाईँहरूलाई। त्यो प्रश्न पनि छ, किनकि त्यो पनि सत्य र आज पनि सत्य त हुँदै हुँदैन, कालो पनि सत्य सेतो पनि सत्य त हुँदै हुँदैन। त्यसैले यसमा राजनीतिक रूपमा ठुलो प्रश्न, नैतिकताको प्रश्न यो विधेयक ड्राफ्ट गर्ने टिममाथि उठ्छ कि सत्य के हो, त्यो दिन सत्य थियो कि आज सत्य हो भनेर। त्यसैले गर्दाखेरि यसमा अर्को कुरा प्राधिकरणको प्रमुख अध्यक्षको नियुक्तिको कुरा राखिहाल्यौँ। त्यो क्षेत्रसँग सम्बन्धित ब्याङ्किङ कारोबार क्षेत्रसँग सम्बन्धित, जस्तै हामीले अभ्यासहरू हेर्दै गर्दा चार किसिमको सहकारीको अभ्यासहरू, सेभिङ एन्ड क्रेडिट, बहुउद्देश्य, क्षेत्रगत उपभोक्ता सहकारी, यो सबै देखिरहेको छ। त्यो स्पेसिफिक क्षेत्रसँग सम्बन्धित अनुभव 10 वर्षको भएको भनेर तोक्न पनि आवश्यक छ। नत्र हामीले भर्खरै म केही अनुभवहरू सुनिराखेको थिएँ सञ्चार मन्त्रालयमा भएको, त्यस्तो नहोस्, प्राविधिक हुनुपर्ने ठाउँमा प्रशासनिक पनि राख्न पाइने भनेर भरे गएर त सबै प्रशासनिकले भरिसक्यो निकाय। त्यसैले गर्दा प्राविधिकको ठाउँमा प्राविधिक नै चाहिन्छ हामीलाई। विधेयकको उपदफा 22 को दफा 151 पछि देखाएको 152 53 गरी दफाक्रम मिलाउने सुझाव पनि म यहाँ दिन्छु। विधेयकको दफा 202 को 11 मा मूल ऐनको 10 103 घमा संशोधन प्रस्तावमा खण्ड खमा ठगी शब्दपछि दामासाही परेको शब्दहरू थप गर्नुपर्ने पनि सुझाव मैले राखेको छु। र यसरी नै सबै सुझाव राखेर, तर यो सुझावहरूभन्दा अगाडि पनि एउटा फेरि पनि दोहोर्याउँदै मैले टुङ्ग्याएँ कि नैतिकताको प्रश्न छ। नैतिकताको प्रश्न त्यो हो कि त्यो प्रतिवेदन, त्यो 1145 पेजको प्रतिवेदन, त्यसको सुझावहरू अघि सभापतिले नै असन्तुष्टि व्यक्त गरेर गइसक्नुभयो, त्यो पनि सत्य र आज यो पनि सत्य हुन सक्दैन र यो नैतिकताको प्रश्नको जवाफ सधैँ हामी खोजिरहनेछौँ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालमा सहकारी आन्दोलन कुनै एउटा साधारण अभियान थिएन। यो आन्दोलन कुनै समय एकदम सीमान्तकृत समुदायका लागि आर्थिक स्वतन्त्रताको प्रकाश बनेको थियो। ग्रामीण भेगका महिला, ग्रामीण भेगका जनता यसबाट लाभान्वित बनेका थिए। तर भनिन्छ नि, जहाँ आशा हुन्छ त्यहाँ धूर्तहरूको लागि अवसर पनि हुने रहेछ। त्यसैले सहकारी केही धूर्तहरूको लागि चाहिँ धन लुकाउने धनी अनि जनताको पैसा उठाएर काम चलाउने यन्त्र जस्तो चाहिँ बन्यो पछिल्लो समय। सहकारी ऐन 2048 को दफा 26 ले सहकारी सञ्चालन स्वीकृत गर्ने अधिकार चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको रहेछ। तर सहकारी ऐन 2074 आउँदाखेरि त्यो बुँदा हटाइएको रहेछ। त्यस पछाडि सहकारी नियमन राष्ट्र ब्याङ्कको मातहतबाट हट्यो र त्यस पछाडि सहकारीको समस्या चाहिँ व्यापक रूपमा देखिएको रहेछ। जबदेखि सहकारी ऐन 2074 जारी भयो त्यसपछि यता केही समय अब सुरु सुरुमा भएर केही समय ठिक ठिकै होला, तर त्यति साह्रो समस्या देखिएन होला। तर जति जति समय बित्दै गयो 2074 को ऐन आइसके पछाडि चाहिँ धेरैभन्दा धेरै समस्या देखिएको कुरा तथ्याङ्कले नै देखाउँछ। राजनैतिक दलसँग आबद्ध नेताहरूले सहकारीलाई चाहिँ निजी कोष बनाउने र त्यहाँबाट चाहिँ जनताको पैसा चलाउने किसिमको खेल सुरु भयो। बिना धितो बिना अभिलेख पनि जनताको पैसा चाहिँ चलाउने सञ्चालकहरूले मनखुसी गर्ने भन्ने किसिमको अवस्था आयो। सहकारी सञ्चालक आफै चाहिँ राजनैतिक दलमा आबद्ध भएका व्यक्तिहरू हुने अनि त्यस पछाडिबाट अथवा त्यहाँबाट संरक्षण दिने, राजनैतिक दलहरूले चाहिँ त्यहाँ आबद्ध भएका व्यक्तिहरूलाई संरक्षण दिने अनि त्यहाँबाट पैसा चाहिँ एकदमै लुजली समाजमा चलाउने किसिमको अवस्था आयो। यो तपाईँ हामी सबैलाई थाहा भएको रियालिटी हो। नेपालमा अहिले कति 14-15 हजार सहकारी छन् भनिन्छ र यसमा चाहिँ केही नभए पनि 5,000 देखि 7,000 सहकारीमा सङ्कटमा छ भनेर विभिन्न तथ्याङ्कले देखाएको छ। अनि सहकारीमा केही पैसा, दुई चार पैसा नाफा होला कि अथवा आफ्नो बचत यहाँ राखेर सुरक्षित होला कि भनेर बसेका जनतासँग आज औषधि किन्ने पैसा पनि छैन। यो आजको यथार्थ हो। संसदमा एकदम यो विषय जोरदारसँग उठेको हो केही समय अगाडि, अनि संसदीय छानबिन समिति अस्त्र बनायो सहकारीको मुद्दालाई।
एउटा राम्रो समिति पनि।
अहिले जनताको आँखामा छारो हाल्नको लागि यो सहकारी ऐन संशोधन गराएर लिएर आइयो। यसमा हाम्रो व्यापक आपत्ति छ, हामीले विरोधको सूचना पनि हालेका थियौँ। तर यो जनताको आँखामा मात्रै छारो हाल्न होइन कि भर्खरै मात्रै नेपाल चाहिँ यो FATF को ग्रे लिस्टमा पर्यो अनि अन्तर्राष्ट्रिय समुदायलाई पनि ल हेर है हामीले काम गरेका छौँ भनेर यसो देखाउनको लागि, छारो हाल्नको लागि यो विधेयक लिएर आइयो। यो विधेयकमा सभामुख महोदय विशेष गरी यसको चाहिँ अलिकति सैद्धान्तिक कुरा गर्दाखेरि प्राधिकरणको कन्सेप्टलाई अलिकति केन्द्रमा राखेको छ। तर नेपालमा कुन त्यस्ता प्राधिकरण छन् अथवा छैनन् जहाँ चाहिँ कुनै पनि समस्या नभएको होस्? नेपालमा भएका प्राधिकरणमा पनि समस्या नै समस्या देखिएका छन्। एक दुईवटा संस्था, एक दुईवटा प्राधिकरणले केही राम्रो गर्न खोजेका छन्, केही राम्रो भइरहेको छ, तर नेपालमा भएका प्राधिकरणमा पनि व्यापक समस्या हुन्छ भन्ने कुरा नागरिक उड्डयन प्राधिकरणलाई हेरे पुग्छ। त्यसकारणले प्राधिकरण बन्ने बित्तिकै अब सहकारीको समस्या सर्लक्कै समाधान हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। जबसम्म सभामुख महोदय यो नेपालमा एउटा स्वायत्त हामीले भन्दै पनि आइरहेका थियौँ, यो सहकारीलाई नियमन।